बिल सिल तिरेर भन्दा कम खर्चमै काम भयो, सेकेर खाने के त्यो लन्डन। हेलो एन्ड नमस्ते साथीहरू, होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ र म पनि एकदम धेरै सन्चै आरामै छु। र आज फाइनली म चाहिँ स्कुटी सर्भिसिङ गर्न जान लागेको। भर्खरै खानासाना खाएर टक्क लाएर अनि बाहिरको मौसम तपाईँहरू देख्न सक्नुहुन्छ साथीहरू, यस्तो बवाल पानी परेको हिजो राति, पुरै खेत उति जमेर यस्तो भइसकिरहेछ पानी। त्यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, पुरै माछा पाल्ने पोखरी जस्तै भइरहेछ पानी चाहिँ, यस्तो डेन्जर परिरहेछ। अनि आकृति चाहिँ यहाँ चाहिँ के भन्नु छ तिमीलाई?
माछा पाल्नुपर्छ होला।
तिमी गएर माछा पाल्दै गर, म चाहिँ अब गएर स्कुटीलाई सर्भिसिङ गर्नुपर्ने हुन्छ। पछाडिको ब्रेक नहुँदाखेरि चाहिँ गाडी कुदाउनलाई पनि एकदम डर लाग्ने, हुन त जस्तै गाडी भए पनि अब ब्रेक नभएको गाडी कस्तो हुन्छ होला होइन। अनि अब पछाडिको ब्रेक नहुँदाखेरि कुदाउनलाई पनि त्यस्तो हिसाबले नपाउने। बाइचान्स अस्ति एकचोटि मेरो झन्डै एक्सिडेन्ट भएको यार साथीहरू, एउटा हातले कल रिसिभ गरेर यसरी कानमा लाएर दाहिने हातले बटारेर आएको थिएँ, एक्कासी अगाडिबाट सिटी आयो, झ्याप्प ब्रेक हानेको यस्तो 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 भएर धन्न महादेवले मलाई रक्षा गर्नुभयो। स्कुटी सर्भिसिङ गर्नुभन्दा अघि चाहिँ म यहाँ पानीको बिल तिर्नुपर्ने भयो। सुरुमा गएर अब पानीको बिल तिरौँ। आखा झन्डै ठोक्दैन यार सिटीले, बिस्तारै जाउँ। यहाँबाट लेफ्ट हाम्रो दमकको पानी खानेपानी अफिस। अब यहाँ गएर चाहिँ बिजुलीको, ए सरी बिजुलीको भने चाहिँ यहाँ गएर चाहिँ अब पानीको बिल तिरौँ अनि त्यसपछि सिधै स्कुटी सर्भिसिङ गर्न ग्यारेजमा जानुपर्ने हुन्छ साथीहरू। स्कुटी चाहिँ यहीँ राखिदिउँ, यहीँ त राखेको छ, यहीँ राख्दा हुन्छ होला नि त। ल त साथीहरू, हामी चाहिँ अहिले यहाँ टक्क लाएर खानेपानी अफिसमा आइएको छ। अब बिल सिल तिरेर अनि सिधै स्कुटी सर्भिसिङ गर्न जानुपर्ने हुन्छ। खानेपानी अफिसको भ्यू चाहिँ यस्तै छ है त, टक्क लाएर। बादलु पारी त्यो लन्डन सहर, सपनीमा आइरहन्छौ तिमी बारम्बार, बतासै बनेर। मेरो पनि एउटा टक्क लाएर दामी बाइक एउटा हुनु अरे साथीहरू, र टक्क लाएर अगाडि मोबाइल हेलमेटमा च्यापेर चाहिँ बनाउन पाए त आहा मजै आउँथ्यो नि। के गर्नु अब, एउटा हातले च्यापेर बनाउनु पर्छ यार। हावा यस्तै चल्दिरहेछ फेरि। अब सिधै ग्यारेजमा गएर भेटौँ है त साथीहरू।
पैसा त आउँदै जाँदा पनि भइगयो, 1 किलोमा त हो। भोलि फेरि मारेर राख न। राख न, किन भोलि जाउँला फेरि।
ग्रेनाइट चाहिँ लिएर ठिक पार्नु भएको?
ग्रेनाइट चाहिँ मासु पोली खानालाई ल्याएर राखेको छ तल्लोपट्टिबाट ग्रेनाइटहरू।
ग्यारेजमा एकदम धेरै प्याक थियो र बल्ल बल्ल मेरो टर्न आएर टक्क लाएर बनाएर आयो सबथोक मिठो तरिकाले, सोचेको भन्दा कम खर्चमै काम भयो। अनि अहिले घरमा आइरहेको छु। अनि आउँदै गर्दा चाहिँ म त्यहाँ ढोका पसलमा निस्किरहेको थिएँ र ढोका पनि लिएर आएँ मैले। र जस्ट now घरमा आएर आकृतिले यहाँ खाजा बनाइन् र खाजा पाकिसक्यो, अब खाजा खानुपर्ने हुन्छ। यहाँ पेप्सी छ, अब टक्क लाएर खाजा साजा खाने हामी बुढाबुढी। यस्तै छ साथीहरू, भिडियो कस्तो लाग्छ तपाईँहरू कमेन्ट आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला भन्न चाहन्छु। मन्डीमा गएर सब्जी किन्ने अनि त्यसपछि आकृतिलाई चाहिँ माछा खान मन लागेको छ अरे, माछा पनि किन्नुपर्ने हुन्छ। अनि घिरौलासँग चाहिँ साथीहरू सिद्रा माछा यस्तो बवाल टेस्ट हुन्छ कि। अनि आज चाहिँ हामी हिजो घिरौला खाइरहेको थियौँ राति, अनि आकृतिले चाहिँ अब घिरौलासँग माछा खाऊँ न सिद्रा मिसाएर मिठो हुन्छ भनिन्। अनि अब सिद्रा पनि किन्नुपर्ने हुन्छ, घिरौला सिद्रा अनि अरू सब्जीहरू पनि किनेर अहिले टक्क घर फर्किनु पर्ने हुन्छ। अहिले सब्जी मन्डीको भ्यू चाहिँ यस्तो छ है साथीहरू, सिटी नि सिटी, सिटी नि सिटी, जता हेर त्यतै सिटी। अब गएर किनौँ अनि त्यसपछि चाहिँ कस्तो मुख जस्तो अनुहार बनाएर लिएर आएको यहाँ। अलराइट साथीहरू, हामी चाहिँ बजारबाट अघि घर आइपुग्यो र घरमा आएर आकृतिले सबै सब्जीहरू मस्तसँगले थन्काएर राखिन्। यहाँनिर साइडमा मजाले मिलाएर राखिरहेछन्। अनि हामीले चाहिँ के के सामान ल्यायौँ भनेर आकृतिको मिनी भ्लगमा तपाईँहरू देख्न सक्नुहुन्छ। अनि आउँदाखेरि चाहिँ हामीले माछा पनि लिएर आएको थियौँ। अनि यो दुईटा पिस चाहिँ टक्क लाएर यसलाई मेरिनेट गर्दैछु म। यसको माथिबाट अहिले जिरा राखिरहेको छु, टक्क लाएर तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ। यसलाई चाहिँ कुन वेमा भन्दाखेरि तावामा सेकेर खाने क्या यो दुईटा पिस चाहिँ। अनि अरू माछा चाहिँ उता छ, कहिले उता। यो चाहिँ आकृतिको एकदमै फेभरेट भइसकेको रहेछ यो माछा। मम्मीले बनाउँदाखेरि चाहिँ एकदमै टेस्टी बनाउनुहुन्छ नि त हाम्रो मम्मीले, मेरो मम्मीले। अनि अस्ति नै मम्मी आउँदाखेरि घरमा बनाउनु भयो थियो, अनि that's why उसलाई पनि एकदम फेभरेट भइरहेछ। अनि हामीले चाहिँ हाफ किलो माछा लिएर आएर चाहिँ म अहिले चाहिँ यो आकृतिले बनाउँछु। अनि यो दुईटा चाहिँ म एकदम स्पेसल वेमा अलिक नयाँ ट्राई गरिदिउँ न भनेर यसलाई मेरिनेट गरिरहेको छु। अनि तावामा मस्तसँगले सेकेर यसलाई खाऊँ न भनेर। अब काँक्रा पनि लिएर आएर छौँ साथीहरू हामीले चाहिँ, काँक्रा टक्क लाएर। अब यसलाई एकछिन मेरिनेट गरौँ अनि त्यसपछि यसलाई तावामा फ्राई गरिदिउँ, एकदम बबाल हुन्छ। यसमा चाहिँ साथीहरू फेरि अदुवा लसुन यसरी कुटेर भन्दा पनि यसलाई निचोरेर यसको झोल चाहिँ हाल्यो भने चाहिँ बेटर हुन्छ है। आहा, स्वादिष्ट स्वादिष्ट बनाएगा हम लोग, स्वादिष्ट। फाइनली साथीहरू माछा मेरिनेट भएर रेडी भइसकेको छ। अनि म चाहिँ यहाँ तावा बसाइरहेको छु। अनि आज चाहिँ तपाईँहरूलाई यसो पकाएको पनि भिडियो देखाइदिउँ न भनेर चट्ट पारामा यहाँ तावा बसालिरहेको छु। यसको माथिबाट अब तेल राखेर टक्क सेकेर खानुपर्ने हुन्छ। अनि आकृति चाहिँ एकदमै धेरै कन्ट्रोलै भएको छैन, छिटो पकाउँ न भन्दैछ, किनकि मैले पकाएको त्यही तरिकाले पकाउँछु नि त साथीहरू, त्यही भएर चाहिँ। साथीहरू खाना पनि पाकेर एकदम चट्ट पारामा रेडी भएर छ। अनि आज चाहिँ एकदम स्पेसल छ, यहाँ चाहिँ माछा अनि यो चाहिँ मैले अघि रोस्ट गरेको तावामा सेकेको। वाह हा हा हा, कतिखेर खाउँ भएर त अब एकचोटि ट्राई गरिदिउँ न त, ठ्याक्क लाएर। Let me taste it है त साथीहरू, तपाईँहरूको पनि मुखबाट पानी आइसक्यो होला यार। यता चाहिँ आकृतिको मोबाइलमा पनि भिडियो रेकर्ड हुँदैछ, यता म पनि भिडियो बनाउँदैछु च्याट्ट पारामा। अब चाहिँ यो खानुपर्ने हुन्छ। आहा, कतिको खान मन लागिसक्यो तिमीलाई? अलिक टेबल यता तान त। ओहो, कन्ट्रोलै भएको छैन यार साथीहरू। First bite. क्या दामी भएछ यार साथीहरू। मैले खाएको देखेर तिमीलाई कस्तो हुँदैछ?
नभन्नु न।
आकृतिको सर्ट्सको लागि यता क्यामेरा रेडी गर्दैछु नि आकृति, अनि यता चाहिँ म चाहिँ पुरै गम्ती गम्ती छु। बब्बाल भएछ यार साथीहरू। यो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ साथीहरू तपाईँहरूलाई। र आजको भिडियो यतैतिर व्यवस्था गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, don't forget to like, share, comment, subscribe. Till then, see you soon guys.